सबै सामान चाहिँ हाम्रो बाँदरले खाइदियो आज। कस्तो याद पनि नभएको क्या है, सबै हुल बथान आएर चाहिँ हाम्रो
यहाँ एउटा पनि देखिएन।
झोला खोताली खोताली क्या, चामल सामल पनि के। देवघाटमा चाहिँ यस्तो हुन्छ ल। मेरो खोताल खुतुरे यार अझ। ओए
गइनुहुन्थ्यो कि
मैले झन् सबै लैदिएँ।
चामलले खाइदियो भने त्यहाँ टिका।
टिका लाउनु त्यो हुन्थ्यो कि अरू भन्दा टिकाले हेर्नु पाएँ।
यो बालाई दबाइदिनु भन न।
अँ खै
झोलामा हालेर ल्याउँदै अनि यो बादल भएको
त चाहिँ टिकटक बनाउनु जाने,
डराउनु डराउनु
त्यो बासँग चाहिँ डराउँदा रहेछन् ल।
म लिएर आऊँ।
अँ जानु।
दबाइदिने भन न, भन्नु न,
यो बाँदरहरू कहाँबाट आउँछन् होला कि मन्दिरमा?
भन्नु न नानी, दबाइदिने भन्नु न।
डराउँछन् होला यो बाघ।
तैँले तरा दबा हो, यो अलि सानो भए भए पनि हुन्थ्यो, यत्रो छ क्या अगाडि नै। यसरी बसेर खानु पाइरह नि।
आयो त्यो कति धेरै आयो फेरि।
उ त्यहाँ बोलाइदिने भन्नु न यहाँ।
ए चक्लेट पनि लायो ल यार। ए चक्लेट त फालिदियो फालिदियो, नरिवल मात्रै खायो।
त्यो धजाहरू नि हेर्न।
केही हुँदैन।
ड्याड्डै लागेको नि यो दगरिँदै जानु पर्ने रहेछ। के थाहा त है।